नमस्कार, जोजोलपा। सबभन्दा पहिले त म पनि नेवाः राष्ट्रिय मुक्ति मोर्चाको गोर्खा जिल्ला अधिवेशनको जो तेस्रो अधिवेशनको सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। यसले यहाँबाट निस्कँदा आफ्नो सङ्गठनलाई अत्यन्तै सक्रियतापूर्वक अगाडि बढाउने, सङ्गठनात्मक अभियान अगाडि बढाउने नेतृत्व चयन गर्नेछ र साथसाथै यहाँबाट निस्कँदा हाम्रो नेवाः राष्ट्रिय मुक्ति मोर्चाको एउटा विचार, नीति, कार्यक्रम, योजनाको बारेमा प्रष्टतासहित उज्यालो र सङ्कल्प लिएर यहाँबाट जान सफल हुनुहुनेछ। म यसको आशासहित तपाईँहरूलाई सफलताको कामना गर्दछु। नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हामीले नेपालमा निरङ्कुश तन्त्रको विरुद्ध सङ्घर्ष गरेर, लोकतन्त्रको विरुद्ध सङ्घर्ष गर्दा एकैसाथ वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक र भाषिक सांस्कृतिक उत्पीडनको विरुद्ध सङ्घर्ष गरेका थियौँ। त्यसैले त्यो सङ्घर्ष एकातिर राजतन्त्रले प्रतिनिधित्व गर्ने निरङ्कुश तन्त्रको विरुद्ध लोकतन्त्रको पक्षमा थियो भने अर्कोतिर हामीले वर्गीय शोषण उत्पीडनको विरुद्ध मजदुर, किसान, श्रमजीवी वर्गको मुक्तिका निम्ति थियो। उत्पीडित क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायहरू, उत्पीडित जातिहरूको मुक्तिको निम्ति पनि थियो। त्यसैले हाम्रो सङ्घर्षले एकातिर राजतन्त्रलाई अन्त गरेर नेपालमा लोकतान्त्रिक शासन प्रणालीको स्थापना गर्‍यो भने साथसाथै एक जाति, भाषा, संस्कृतिको राज्यको रूपमा स्थापित गराउँदै लगिएको नेपाललाई बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक मुलुकका रूपमा संविधानतः नै घोषणा गरियो र यसको वास्तविक जो चरित्र हो, त्यो चरित्रलाई संविधानमा हामीले संस्थागत गर्यौँ। र साथसाथै उत्पीडित जाति, भाषा, संस्कृतिको अधिकारका निम्ति पनि हामीले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्यौँ। एउटा, हामीले नेपाललाई सङ्घीय राज्य प्रणालीमा लग्यौँ। सङ्घीय राज्य प्रणालीले वास्तवमा नेपालमा उत्पीडित जातीय, भाषिक, सांस्कृतिक समुदाय र उत्पीडित क्षेत्रको आफ्नो पहिचान र आफ्नो सामर्थ्यलाई सम्बोधन गरेर अधिकारलाई स्थापित गर्ने, विकासको प्रक्रियालाई अगाडि बढाउने र समान अधिकार दिने नीति अन्तर्गत सङ्घीयताको माग भएको र त्यही आधारमा नेपालमा सङ्घीय राज्य आवश्यकता छ। त्यसैको परिणाम थियो सङ्घीयता, त्यसैको परिणाम थियो समानुपातिक समावेशीकरण, त्यसैको परिणाम थियो हाम्रो जातीय, भाषिक, सांस्कृतिक अधिकारहरूको व्यवस्था र मौलिक अधिकारहरूको व्यवस्था। आज हामीले त्यसको रक्षा गर्ने, त्यसलाई अझ परिमार्जन र विकास गरेर जानुपर्ने आवश्यकता छ। हाम्रो यहाँ नेवाः राष्ट्रिय मुक्ति मोर्चा नेपालका केन्द्रीय अध्यक्ष उमेश स्थापितजीले हाम्रो नेवाः जातिको र नेपाल भाषाको बारेमा धेरै कुरा जानकारी गराउनु भएको छ। हामी बिस्तारै ज्वजलपा र सुभाय् पनि भन्न नसक्ने र नबुझ्ने ठाउँमा पुगिसकेका नेवाः समुदायका व्यक्तिहरूलाई निश्चित रूपमा आज उमेश स्थापितज्यूले जे कुरा राख्नुभयो, त्यसले हामीलाई धेरै कुरा एउटा दृष्टिकोण निर्माण गर्न र आफ्नो सङ्गठनको औचित्य बारेमा गर्वबोधसहित अगाडि बढ्न भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। आज हामीले सङ्घीयताको कुराकानी गर्दा पहिचान र सामर्थ्यको आधारमा सङ्घीय राज्य व्यवस्था निर्माण गर्ने भनेर सैद्धान्तिक रूपमा सहमति भयौँ। तर संविधान बनाउँदाखेरि नेपालको तात्कालिक शक्ति सन्तुलनको कारणले हामीले भने जस्तै पहिचान र सामर्थ्य दुईटैलाई सम्बोधन गर्ने गरी सङ्घीय व्यवस्थाको ढाँचा निर्माण गर्न सकेको छ। अहिले पनि त्यसैले सङ्घीयताको परिमार्जनको विषय हामीले संविधान निर्माण गरेको बेलादेखि नै उठाउँदै आएका छौँ। संविधान निर्माण गर्दा, संविधान घोषणा गर्दा संविधान सभामा नै हामीले आफ्नो मत राखेका थियौँ कि सङ्घीय स्वरूप जो नेपालमा अहिले संविधान मार्फत घोषणा गरिएको छ त्यसले पहिचानलाई पूर्ण रूपमा सम्बोधन गर्न सकेको छैन भन्ने हाम्रो मान्यता थियो र त्यसलाई हामीले मतभेदको रूपमा राख्यौँ र यो सङ्घीयतालाई अझै परिमार्जन गर्नुपर्छ र पहिचानलाई पनि सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण अहिले पनि कायम छ। त्यसैले सङ्घीयताको हकमा हामीले पहिचानको पूर्ण मान्यतालाई स्थापित गर्ने गरी सङ्घीय व्यवस्थालाई परिमार्जन गर्नुपर्ने भन्ने दृष्टिकोण राख्दै आएका छौँ। आजको हाम्रो एउटा सङ्घर्षको मुद्दा त्यो पनि रहिआएको छ। हामीले समानुपातिक समावेशीकरणको नीति लियौँ, त्यसलाई स्वीकार त गरियो, तर मूलभूत रूपमा समावेशीकरणको प्रक्रियालाई हामीले व्यवहारमा लागू गर्ने गरी चाहे त्यो जनप्रतिनिधिको प्रतिनिधित्वको सवालमा होस्, दलितहरूको प्रतिनिधित्व वडामा पनि हुनैपर्ने, महिलाहरूको तल स्थानीय तहमा 40% हुनुपर्ने, प्रदेश र सङ्घमा 33% हुनुपर्ने, त्यस्तै अरू आदिवासी जनजातिहरूको प्रतिनिधित्व, थारूहरूको प्रतिनिधित्व, मधेसीको प्रतिनिधित्व, मुस्लिम समुदायको प्रतिनिधित्व लगायतको समुदायहरूको समावेशीकरणको नीति राज्यका जनप्रतिनिधि थलोहरूमा छ भने अर्कोतिर हामीले सरकारले दिनुपर्ने रोजगारीको सवालमा अथवा सरकारले दिने रोजगारीको सवालमा पनि त्यो समावेशी प्रतिनिधित्वको व्यवस्थालाई एक स्तरको आरक्षणको रूपमा स्थापित गरिएको छ। तर त्यहाँ पनि समानुपातिक समावेशीकरण हुन सकेको छैन। त्यसैले आजको हाम्रो मुद्दा एउटा समावेशीकरणलाई समानुपातिक समावेशीकरणको ठाउँमा पुर्याउनु पनि हो। त्यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्नेछ भने अर्कोतिर हामीले जुन सबै राज्य एक जाति एक भाषा एक संस्कृतिको हुनुहुन्न भनेर संविधानले निश्चित रूपमा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुकको रूपमा नेपाललाई स्थापित गर्यो, त्यसलाई व्यवहारमा लागू गर्न अझै पनि हाम्रा अधिकारहरूलाई अझै परिमार्जन गर्नुपर्ने, विकास गर्नुपर्ने आवश्यकता छ एकातिर भने अर्कोतिर संविधानले दिएका अधिकारहरू जो कानुनमा प्रतिबिम्बित हुन बाँकी छ त्यसलाई कानुनमा व्यवस्थापित गर्नुपर्छ। जो कानुनमा पनि स्थापित भइसकेका छन् त्यसलाई व्यवहारमा लागू गर्न हामीले जोड दिनुपर्ने आवश्यकता छ भने अर्कोतिर हामी आफैले आफ्नो पहिचानको निम्ति, आफ्नो भाषा संस्कृतिको रक्षाको निम्ति, विकासको निम्ति मेहनत गर्नुपर्ने आवश्यकता छ। त्यो सत्ताको संस्कृतिको शिकार हामी भएका छौँ। जब नेपाल मण्डलबाट नेवारहरू शासकको रूपमा विस्थापित गरियो र जुन शासकहरू नेपालमा स्थापित भए त्यो शासकको संस्कृतिको कारणले त्यो शासकीय संस्कृति नेपाली समाजमा हाबी गराउँदै गएको छ। जस्तो भनौँ न, मेरो घरमा मेरो आमाहरूले चाहिँ पार्टीको महाधिवेशनको तयारीमा जान्छ। अहिले यो क्रममा, यो तयारीको क्रममा हामीले के भन्छ, सबै जनप्रतिनिधि सङ्गठनहरू अब अहिले आफ्नो आफ्नो अभियानमा जाने, सबै मोर्चा सङ्गठन अभियानमा जाने। त्यसैले गर्दाखेरि हाम्रो विद्यार्थी सङ्घको अधिवेशन सम्पन्न भयो, वाइसिएलको अधिवेशन सम्पन्न भयो, होइन, विभिन्न अरू सङ्गठनहरूले आफ्नो अधिवेशनको तयारी गरिराखेका छन्। हाम्रो जातीय मोर्चा सङ्गठनहरूले आफ्नो अधिवेशनहरू गर्ने काम गरिरहेका छन्, अभियान सञ्चालन गरेका छन्। त्यसै क्रममा नेवार राष्ट्रिय
एकदमै राम्रो पिच्चै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ।
हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नु होला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नु होला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।